नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा भएका हरेक जस्तो राजनैतिक परिवर्तनमा युवाहरूको भूमिका अग्रणी रहँदै आएको छ। तर हरेक आन्दोलनपछि युवाहरू खोला तर्न छोडिएका, प्रयोग गरेका लट्ठी जस्तै किनारमै फालिने गरेका छन्। यद्यपि प्रणाली परिवर्तनपछि युवाहरू के चाहन्छन्, के सोच्छन् भन्ने प्रवाह गरेको देखिँदैन भने युवाहरू समेत मूल नेतृत्वको अघि पछि लाएर नेतृत्व हत्याउन अथवा शक्तिमा पुग्नका लागि तछाड मछाड मात्रै गरिरहेको भनेर आलोचना हुने गरेको छ। खास अहिलेको अवस्थामा युवा राजनीतिको भूमिका महत्त्व के छ, उनीहरू के चाहन्छन् र युवा राजनीति खास के का लागि, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका युवा तथा खेलकुद विभाग सदस्य, नेकपा एमालेका युवा नेता मदन विष्ट हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
तपाईँ विद्यार्थी राजनीतिबाट आएको एकजना नेता भनौँ, राजनीतिमा युवा सहभागिताको कुरा हुन्छ, विद्यार्थी राजनीतिको बहस पनि हुन्छ। खास विद्यार्थी राजनीति के का लागि भन्यो भने तपाईँहरू जस्ता युवा नेताहरूको जवाफ चाहिँ के हुन्छ?
जस्तो युवा राजनीति र विद्यार्थीको बारेमा अहिले नेपालमा बहस भइरहेछ। कसरी बहस भइरहेछ भने +2 पास गरेपछि अथवा PCL pass गरिसकेपछि प्राय युवाहरू नेपाल बस्न नमानेर जुन विदेश गइराखेका छन्, यो परिप्रेक्ष्यमा पनि अहिले युवा विद्यार्थीको भूमिका यो राष्ट्र निर्माणका लागि के छ, कस्तो छ भन्ने बारेमा अहिले सार्वजनिक रूपमा बहसको विषयवस्तु बनेको छ। जस्तो विश्वविद्यालय र शिक्षालय क्षेत्रमा विद्यार्थीहरूले चाहिँ जुन तवरले हिजोका दिनमा चाहिँ राजनीतिक आन्दोलनहरू, हिजो चाहिँ जुन राणा शासन थियो, हिजो पञ्चायत विरुद्धको आन्दोलन थियो, विभिन्न चाहिँ लोकतन्त्रको लडाइँ थियो, त्यो विकल्पमा विद्यार्थीहरूले क्याम्पसहरूमा विभिन्न चाहिँ सङ्घर्षका कार्यक्रम मार्फत एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यसै गरी यो देश निर्माणका लागि, यो देश बनाउनका लागि युवाहरू जसरी चाहिँ युवा वर्ग गाउँमा अथवा सहरमा अथवा चाहिँ पछाडिको क्षेत्रतिर जसरी रहनु पर्थ्यो, जसरी परिचालित हुनुपर्थ्यो, अहिले पछिल्लो समय युवाहरूमा चाहिँ जुन जोस जाँगर हुनुपर्थ्यो त्यो देखिरहेको छैन। त्यो राजनीतिक कारणले र देशको आर्थिक अवस्थाका कारणले गर्दा युवाहरू पलायनको अवस्था देखिएको छ।
मैले युवाहरूको राजनीतिक इतिहास अथवा चाहिँ राजनीतिक परिवर्तनका लागि उनीहरूको जे भूमिका रह्यो त्यो सराहनीय नै छ। तर एकजना युवा राजनीतिज्ञका रूपमा अब चाहिँ यो विद्यार्थी राजनीति अथवा युवा राजनीति के का लागि भनौँ भने खास के का लागि?
अहिलेको विद्यार्थी राजनीति भनेको यो शिक्षा क्षेत्रमा हिजोका दिनमा राजनीतिक परिवर्तनका लागि भयो। अब चाहिँ रचनात्मक ढङ्गले जस्तो विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा, शिक्षालयहरूमा के छ भने प्राइभेट वा निजी शिक्षा छ, यसमा चाहिँ अनावश्यक शुल्कहरू लिने र चाहिँ गरिबको छोराछोरीले विश्वविद्यालय शिक्षा अथवा शिक्षामा सहज पहुँच, गुणस्तरीय न्यूनतम शुल्कमा जुन गुणस्तरीय शिक्षा छ त्यो प्राप्त गर्न नसक्ने जुन अवस्था सिर्जना भएको छ न्यूनतम शुल्कमा।
तपाईँले भने जस्तो गुणस्तरीय शिक्षाका लागि विद्यार्थी अथवा युवा राजनीति हो भने, त्यसो हुन्थ्यो भने तपाईँहरूले नै राजनीति गरेको विश्वविद्यालयमा चाहिँ शिक्षा मन्त्रीले विश्वविद्यालय असुरक्षित भयो भन्दै चाहिँ सुरक्षाको माग गर्नुपर्ने अवस्था आउँथ्यो होला भने।
अब शिक्षा मन्त्रीले विश्वविद्यालयको बारेमा कसरी भन्नुभयो, कसरी लेख्नुभयो, उहाँले चाहिँ सार्वजनिक रूपमा चाहिँ हामीले देखेकै छौँ। तर विश्वविद्यालयमा अहिले विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयको जुन प्रसङ्ग छ, शिक्षा मन्त्रीले जुन कुरा लेख्नुभएको छ, त्रिभुवन विश्वविद्यालयमा जुन नियुक्ति प्रक्रिया भयो, नियुक्ति प्रक्रियादेखि नै जुन पदाधिकारी आउनुभयो उहाँहरू दलविहीन हौँ, हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ भन्नुभयो। तर उहाँले चाहिँ विश्वविद्यालयमा जुन मन्त्री लानुभयो, तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठ लगेर उहाँले चाहिँ विश्वविद्यालयमा जुन हरकत गर्नुभयो र राजनीतिक दल, राजनीतिक सङ्गठन, भारतीय सङ्गठनहरू हामी निषेध गर्छौँ भन्ने ढङ्गले ठुलो योगदान लडेका, यो देशमा ठुलो बलिदान दिएका, राजनीतिक सङ्घर्षबाट इस्टाब्लिस भएका चाहिँ सङ्घ सङ्गठनहरूलाई केही होइनन् भन्ने जुन ढङ्गले उहाँहरू अगाडि बढ्नुभयो, त्यसको परिणाम विश्वविद्यालयमा चाहिँ यो कस्तो भयो भने पपुलारिटीका लागि, स्ट्यान्डबाजीका लागि र चाहिँ मैले यो गरेपछि फरक ढङ्गले भइन्छ कि भन्ने जुन चाहिँ मान्छेमा चेतना छ, जो विश्वविद्यालयमा जुन भनिहाल्नुभयो अहिलेका नियुक्ति भएका पदाधिकारी हुनुहुन्छ, उहाँहरूमा चाहिँ
मैले सरसर्ती नि
दम्ब छ। त्यो दम्बका कारणले गर्दा विश्वविद्यालयमा वार्ता, विश्वविद्यालयमा त्यो सहमति सहकारी एकता, राष्ट्र पनि हुने सहमति सहकारी एकताबाट हो। विश्वविद्यालयमा पनि पहिलो स्टेक होल्डर विद्यार्थी हो, दोस्रो स्टेक होल्डर प्राध्यापक हो, तेस्रो स्टेक होल्डर भनेको कर्मचारी हो, चौथो स्टेक होल्डरमा समग्र चाहिँ विश्वविद्यालयसँग, शिक्षालयसँग सरोकार राख्ने पक्षबीचमा सामूहिक एकता र विश्वविद्यालयका हितका लागि, शिक्षालयका हितका लागि हुनुपर्थ्यो। तर त्यो भइरहेको छैन। किनभने कुनै पदमा कुनै मान्छेले नियुक्ति पायो भने उसको चाहिँ दम्ब म बाहेक।
मैले त्यही जोड्दै थिएँ। तपाईँले कुनै पक्षलाई आरोप लगाउनु भन्दा पनि मैले चाहिँ समग्रमा उत्तर खोजेको थिएँ क्या, नेपालको विद्यार्थी अथवा युवा राजनीति कता जाँदैछ भनेर।
नेपालको विद्यार्थी आन्दोलन अब हिजो एक अवस्था थियो, अब नयाँ रचनात्मक ढङ्गले यसलाई चाहिँ विश्वविद्यालय एउटा शैक्षिक बहस, एउटा प्राविधिक शिक्षा जस्तो नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने खालको शिक्षा, नेपालमा चाहिँ उद्यमशीलता सिर्जना गर्न सक्ने खालको शिक्षा, युवाहरू जस्तो कल कारखानाहरू औद्योगिक क्षेत्र स्थापना गरेर युवाहरूलाई स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्न सक्ने वातावरण।
त्यो त यसो हुनुपर्छ भन्ने भयो, तर समग्र शिक्षा क्षेत्रको सुधारमा भन्दा पनि तपाईँहरू भने चाहिँ तपाईँहरू जस्ता नेताहरू चाहिँ यो पक्ष विपक्षमा उभिएर दलीय राजनीति गर्नुहुन्छ शिक्षा क्षेत्रको सुधार भन्दा पनि भन्ने आरोप लाग्छ क्या, त्यसो भएर सोधेँ मैले।
होइन, दलसँग आबद्धता भइसकेपछि दलको विकल्प यहाँ के उठान भएको छ भने दलले केही गर्न सकेनन्, राजनीतिक दलले केही गर्न सकेनन्, गर्ने नै राजनीतिक दल र राजनीतिले नै गर्ने हो। जहाँसम्म राजनीतिक दल र राजनीतिक चाहिँ सिस्टम प्रणालीहरू चाहिँ सिस्टम पद्धतिमा चल्दैनन् अथवा चाहिँ शासन पद्धति चाहिँ ठिक ठाउँमा आउँदैन अनि देश अगाडि बढ्न सक्दैन भन्ने हो नि त हाम्रो कुरा त।
त्यो त राजनीतिलाई सबै व्यवस्थाहरूको धुरी भनिन्छ, राजनीति ठिक भयो भने अरू व्यवस्थाहरू पनि ठिक हुन्छ भन्ने मान्यता राखिन्छ क्या। तर मैले भन्न खोजेको चाहिँ पक्ष विपक्षमा कुनै विषय सुधारका भन्दा पनि तपाईँहरू राजनीतिक दलका रूपमा पक्ष विपक्षमा बाँडिएर त्यो राजनीति गर्नुहुन्छ, जसले चाहिँ विश्वविद्यालयहरूलाई अहिले जस्तो अवस्थामा पुर्याएको छ त्यसमा तपाईँहरूको हात पनि त्यत्तिकै छ भन्छन् क्या। जस्तो तपाईँले अघि पूर्व शिक्षा मन्त्रीलाई आरोप लाउँदै गर्दा यदि त्यसो दलीय राजनीति हुँदैन थियो भने विश्वविद्यालय सभामा नीति तथा कार्यक्रम पेश गर्न नदिएर उपकुलपतिलाई जुन मानमर्दन गरे नि अहिलेका प्रधानमन्त्री अथवा कुलपतिले, जो तपाईँकै पार्टीका अध्यक्ष हुनुहुन्छ, ती विषयहरूमा त तपाईँहरू कहिल्यै बोल्नु भएन।
होइन, जुन विश्वविद्यालयको वर्तमान कुलपति हुनुहुन्छ केशरजङ बराल, उहाँले चाहिँ स्ट्यान्डबाजीका नाममा कुलपतिले चाहिँ विश्वविद्यालय नीति तथा कार्यक्रम चाहिँ उहाँहरूले पास गरिदिनु भएन भनेर जुन मिडिया गर्नुभयो त्यो नितान्त गलत छ। तपाईँहरूले म यसै मिडिया मार्फत के भन्न चाहन्छु भने कुलपतिलाई कुनै पनि जानकारी दिएको छैन, केही पनि भनिएको छैन, कुनै पनि केही छैन। बिहान चाहिँ रेक्टरले एउटा चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, त्यसमा चाहिँ नीति तथा कार्यक्रम मङ्सिरमा गर्नेछौँ भनेर बकाइदा चाहिँ विज्ञप्ति आएको छ। त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा राखिएको छ, त्यसमा तपाईँ निकाल्न पनि सक्नुहुन्छ। तर चाहिँ राजनीति गर्नलाई कसरी विरोध गर्ने हो, कसरी आफू अरूभन्दा फरक हुने हो भनेर कुलपतिलाई विवादमा ल्याउने, अहिलेको राजनीतिक चाहिँ पार्टीहरूलाई चाहिँ विवादमा ल्याउने काम अहिलेको कुलपतिले गरिरहनु भएको
अलिकति अहिले सरस्वती हेर्दा नि +2 दिएपछि नेपालमा किन बस्ने भन्ने जस्तो त्यो मानसिकताको विकास भएको देखिन्छ नि है। यस्तो समयमा त्यो विद्यार्थी सङ्गठनहरू शिक्षा सुधारको अभियानमा भन्दा पनि दलीय राजनीतिमा केन्द्रित भए भन्ने आरोप त सही नै हो नि होइन?
होइन। दलको विकल्प दल नै हो, अर्को विकल्प छैन। कुनै न कुनै हिसाबमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दलसँगै जोडिन्छन्, मतदान गर्दा पनि दलहरूलाई नै गर्ने हो, होइन?
तर विश्वविद्यालय शिक्षा जहाँ चाहिँ विद्यार्थी राजनीति भनौँ त्यहाँ चाहिँ दलीय राजनीति जसरी अगाडि बढेको छ त्यसै गरी बढ्न जरुरी हुन्थ्यो होला र?
होइन, यसको बाटो चाहिँ परिवर्तन हुन आवश्यकता छ। यसका कुन कुन मोडलमा जाने भन्ने खालको कुरा चाहिँ छलफलको विषयवस्तु बन्न सक्छ। किनभने विद्यार्थी राजनीति हिजोकै जस्तो ढुङ्गा तालाबन्दी अनि चक्काजाम गर्ने खालका गतिविधिभन्दा अलिक फरक ढङ्गको अलि आन्दोलनलाई चाहिँ कुन ढङ्गले लैजाने भन्ने बारेमा राष्ट्रिय बहस हुन आवश्यकता छ। तर क्याम्पसमा चाहिँ विद्यार्थी एउटा चाहिँ पार्ट हुनुपर्छ, अर्को प्रशान्त दुईवटा पक्ष मात्र हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत तर्क छ। किनभने यहाँ त कर्मचारी भए, प्राध्यापक भए, अन्य चाहिँ सरोकारवाला समूह भए र विद्यार्थी भए, विभिन्न चार पाँचवटा चाहिँ स्टेक होल्डर भएर विश्वविद्यालय चाहिँ विद्यालयहरूमा चाहिँ अप्ठ्यारो बनाउनाले स्टेक होल्डरको प्राध्यापक, कर्मचारी र विश्वविद्यालय प्रशासन एउटै पक्ष र विद्यार्थी अर्को पक्ष, एउटा चाहिँ दुईवटा समूह के अरे पक्ष विपक्ष भएर अनि विश्वविद्यालय बनाउने अथवा क्याम्पसहरू बनाउने र शैक्षिक संस्था बनाउनेतर्फ लाग्यो भने खासै यो चाहिँ राजनीतिक विषयवस्तुको बारेमा छलफल गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्यसो हुन्थ्यो होला र? जस्तो सोभियो निर्वाचन हुन्छ क्या, त्यस्तो निर्वाचन पनि त्यो सीमित विद्यार्थीहरू हुन्छन् नि, तपाईँहरू जस्तै विभिन्न, तपाईँ पनि अखिलको उसमै हुनुहुन्थ्यो क्या र त्रिभुवन विश्वविद्यालयमा। यो त्यो राजनीतिक उत्पादक बन्न सके चाहिँ त्यही केही सङ्गठनहरूमा सङ्घ सङ्गठनहरूमा लाग्ने विद्यार्थीहरूका लागि चाहिँ बन्या जस्तो देखिन्छ। समग्र मुलुकको शैक्षिक उन्नतिका लागि त्यो प्रत्युत्पादक देखियो भनेर आरोप लाउँछन् क्या मान्छेहरू चाहिँ, शिक्षा क्षेत्रकै विज्ञहरूले त्यसो भन्छन्।
होइन, शिक्षा क्षेत्रको विज्ञको कुरा पनि तपाईँ देखिहाल्नु भएको छ। विभिन्न विशेषज्ञ पनि उहाँहरूले आफ्नो कार्यकालमा यो देशका लागि शिक्षाका लागि के बहस गर्नुभयो त? जो विज्ञ भन्नुहुन्छ उहाँले चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालय होस्, नेपालका विश्वविद्यालयमा उहाँ रहेको ठाउँमा के चाहिँ नेपालमा चाहिँ उहाँले के नयाँ खालको चाहिँ जनशक्ति उत्पादन गर्नुभयो, उहाँले पनि त नेतृत्व गर्नुभएको छ नि त। विज्ञहरूले शिक्षा मन्त्रालयको नेतृत्व गर्नुभयो होला, विश्वविद्यालय नेतृत्व गर्नुभयो होला, विभिन्न क्याम्पसका चाहिँ प्रोफेसर भएर उहाँले विद्यार्थी खै त उहाँहरूको चाहिँ हामीले यो गऱ्यौँ, यो गरेका छौँ, तपाईँहरूले गरेनन् भन्ने उहाँहरूसँग जवाब छैन नि त। नेपालमा एउटा परिपाटी कस्तो बसेको भने आफूले गरेका कुरा सब ठिक, अरूले गरेका सबै खराब, सबै खराब हुन्, पार्टीहरू पनि खराब हुन् भन्ने नेचर चाहिँ यो पहिले आम विद्यार्थी, आम युवा र आम चाहिँ जनता योतर्फ सचेत हुन आवश्यकता छ।
मैले यो किन भने भन्नुहुन्छ भने समय समयमा त्यो विद्यार्थी सङ्गठनहरूको बेला बेलामा झडप पनि हुन्छ, कहिलेकाहीँ त खुकुरी नै भेटिन्छ क्या, र विगतमा सोभियत निर्वाचनका बेला तपाईँ आफैले भोग्नुभयो होला। त्यसले चाहिँ त्यो सीमित व्यक्तिहरूलाई, सङ्गठनमा लाग्नेहरूलाई त्यो उत्पादक बन्नु बाहेक समग्र विद्यार्थी आन्दोलनमा कहाँनिर फाइदा पुर्याउँछ? त्यसले त्यही सङ्केत गर्दैन?
तपाईँले के बुझ्नु परेन, विद्यार्थी अहिले पछिल्लो समय केही चाहिँ स्ट्यान्डबाजी गर्ने, केही चाहिँ मान्छेहरूले के छन् विद्यार्थी राजनीतिका कारणले विश्वविद्यालय बिग्रियो, क्याम्पसहरू बिग्रियो भने कुन ठाउँमा कसरी बिग्रियो भन्ने खालका उदाहरणहरू चाहिँ प्रमाणसहित ल्याउनु पऱ्यो नि त। त्यो प्रमाण छैन। तर के भन्छ, प्राध्यापक र कर्मचारी जो बिहान विश्वविद्यालय नीति नियम बनाउने, कानुन बनाउने प्राध्यापक कर्मचारीहरूले विश्वविद्यालय नबनाएको त उहाँहरूले हो नि। विद्यार्थी त स्टेक होल्डर दबाब समूह मात्र हो, यसको कुनै पनि भूमिका रहँदैन, न नीतिगत रूपमा न कानुनी रूपमा कहीँ पनि विद्यार्थीको चाहिँ सिग्नेचर चलेको, विद्यार्थीहरूले चाहिँ साइन गरेर नीति नियम बनाएको कुनै ठाउँमा तपाईँले देख्नु भएको छ अहिले नेपालको हिस्ट्रीमा? छैन नि। त्यहाँ प्रशासनले बनाउने हो, प्रशासनमा को हुन्छ? प्राध्यापक कर्मचारी हुन्छ र गभर्मेन्ट हुन्छ। त्यो गभर्मेन्टले जे नीति नियम मान्यो त्यही विद्यार्थीले मान्ने हो। तर मान्छेलाई भ्रम के छ भने यो चाहिँ विद्यार्थी राजनीति र राजनीतिप्रति वितृष्णा फैलाउने र चाहिँ आम चाहिँ जनमानसमा चाहिँ एक किसिमको भयभीत सिर्जना गरेर यिनीहरूलाई विदेश पठाउने एउटा समूह चाहिँ संलग्न छ यसमा। यो समूहलाई हामीले बुझ्नुपर्छ र यो जे हुन्छ यो देशमै हुन्छ, विकास निर्माणदेखि यो देशमा यिनीहरू बस्नुपर्छ, यिनीहरू यो देशमा नै चाहिँ उद्यमशीलतामा जोडिनुपर्छ, राज्यले पनि त्यसमा लगानी बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ त्यसमा खास आशय रहेको छ।
अब तपाईँ समग्र एकजना युवा नेता, युवा विद्यार्थी राजनीतिज्ञहरूको एकजना प्रतिनिधि पनि, खास नेपालका सन्दर्भमा चाहिँ युवाहरूले त्यो देखेको सपना अनि विद्यार्थी युवाहरूले राजनीति चाहिँ किन बुझ्नु पर्दो रहेछ?
यो राजनीति बुझ्नुपर्ने आवश्यकता के हो भने तपाईँ विश्वका हरेक देशहरू जस्तै अस्ति तपाईँले देखिहाल्नु बङ्गलादेशमा विद्यार्थी र युवाकै कारणले गर्दा त्यहाँको चाहिँ जुन एकदलीय शासन थियो त्यो परिवर्तन भयो। किन विश्वमा कहीँ पनि
मैले समग्र राजनीतिको कुरा गरिनँ, कोक्रोदेखि चितासम्म राजनीतिले प्रभाव पार्छ भन्छन् क्या। त्यसो भएर समग्र आम मान्छेहरूले राजनीतिलाई बुझ्नुपर्छ, बुझ्नु जरुरी छ, त्यो आफ्नो ठाउँमा छ। विद्यार्थीहरूका सन्दर्भमा अथवा युवाहरूका सन्दर्भमा थप केही प्रभाव हुन्छ त्यसको?
त्यसको प्रभाव के रहन्छ भने राज्यसँग जोडिएका नीति नियम कानुनहरू, राज्य सञ्चालन कसरी भइरहेछ, राज्यका कहीँ जस्तो राष्ट्रियताका सवालमा हैन, स्वाधीनताका पक्षमा र देशको चाहिँ आम चाहिँ सूचनाका सवालमा र मान्छे चाहिँ त अपग्रेड त हुनु पऱ्यो नि त, सूचनामा जानकारी प्राप्त हो भने जस्तो कानुनी हिसाबमा होस्, जस्तो महिला चाहिँ का केसहरूका होस्, सामाजिक चाहिँ न्यायका कुराहरू होस्, विभेदका कुराहरू, सामाजिक विभेदका कुराहरू, यसका लागि पनि त राजनीति अथवा चाहिँ त्योसँग जोडिएका शिक्षासँग त सूचित हुनुपर्ने त आवश्यकता हो नि त।
नेपाली यो राजनीतिक आन्दोलनको अग्रपङ्क्तिमा रहेर चेतना छर्ने काम पनि त्यो युवा राजनीतिज्ञहरू भनौँ न, तपाईँहरू जस्तै उमेरका समूहका विद्यार्थी राजनीतिज्ञहरूले गरे हुन्, त्यसमा अन्यथा छैन। तर आज यसो सरसर्ती हेऱ्यो भने आफै विद्यार्थी राजनीति त्यो अस्तित्व रक्षाको प्रश्नको घेरामा चाहिँ छ नि है।
होइन, तपाईँले भनेको कुरा
जस्तो जे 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 देखिरहेछन् घटनाक्रमहरू, त्यसले त्यही सङ्केत गर्छ होइन?
होइन, तपाईँले भनेको कुरामा म आंशिक रूपमा सहमत छु। यो एउटा पक्ष विद्यार्थी राजनीति, राजनीतिक दलप्रति होइन, एउटा विदेशी चाहिँ एउटा चाहिँ प्रपोगान्डा, नेपालको राजनीतिमा अस्थिरता जाने, नेपालमा अस्थिरता जाने, नेपालमा विकास वृद्धि, जुन यो भूपरिवेष्टित देश छ यसमा चाहिँ दुईटा ठुला देशहरू हुनुहुन्छ, त्यो दुईटा देशको बिचमा अस्थिरता मच्याएर नेपाललाई कहिले पनि प्रगतिको दिशातर्फ बढ्न नदिने केही समूहहरू, विदेशी एजेन्टहरू होइन, विदेशी डलर एनजिओ आइएनजिओबाट परिचालित मान्छेहरूले राजनीतिक दल, राजनीतिक दलसँग जोडिएका भारतीय सङ्गठन, विद्यार्थी नेता र योसँग जोडिएका आम युवाहरूलाई कसरी हुन्छ डिमोरलाइज गर्ने, नैतिक रूपमा उनीहरूलाई चाहिँ कमजोर पार्ने होइन, अनि राजनीतिप्रति वितृष्णा बढाएर।
त्यसो मात्रै होइन, त्यसो मात्रै होइन होला, त्यसो मात्रै होइन होला। विद्यार्थीहरू, युवा राजनीतिज्ञहरूको त्यो आन्दोलनको सार्थकता प्रमाणित गर्नुपर्ने अवस्था देखिया होइन र अहिले जो विद्यार्थी आन्दोलनकै कुरा गरौँ, युवा आन्दोलनकै कुरा गऱ्यो भने त्यो परम्परागत मात्र भयो भने त्यस्तै देखियो भने पनि सही हुँदैन र भने।
होइन, तपाईँले भनेको कुरामा आंशिक कुरामा राष्ट्रिय बहसका बारेमा, राष्ट्रिय युवाका बारेमा राष्ट्रिय नीति अथवा विद्यार्थीका बारेमा क्याम्पस र विश्वविद्यालयमा कस्तो खालको चाहिँ स्ट्रक्चर बनाउने भन्ने बारेमा छलफलको विषयवस्तु बन्ला। तर यसको विषयवस्तु समाप्तै भएको अब युवा र विद्यार्थीको बारेमा चाहिँ भन्दा पनि यो देश विकसित भइसकेको एकदम त्यस्तो खालको सबै शिक्षा जनताले बुझिसकेको अवस्था त होइन नि त अहिले। अझै पनि त हामी त चाहिँ अगाडि बढ्ने कि पछाडि को हो, कुन हो, हामी कुन ठाउँमा छौँ भन्ने कुरा हामीले ठिक ठाउँमा लिन सकेको अवस्था त छैन नि त। त्यो हुँदाखेरि यसको टटकारो आवश्यकता अझै बढ्दै गएको छ।
त्यही त मैले यो त्यही जोड्न खोजेँ, जस्तो विद्यार्थी सङ्गठनहरूले गर्ने त्यो आन्दोलनहरू छन् नि, ती आन्दोलनहरू अलि अराजक जस्तो देखिँदैनन् भने बेला बेलामा भने तालाबन्दी, तोडफोड, चक्काजाम लगायतका तरिकाहरू त्यो अप्नाउनु पर्ने बाध्यता पनि थियो होला कुनै बेला।
तर अहिले गणतान्त्रिक संविधान प्राप्त गरिसकेका छौँ क्यारे हामीले। यो अवस्थामा परम्परागत शैलीको त्यो आन्दोलन आवश्यक पनि होइन होला, कानुनी रूपमा पनि ठिक होइन होला।
होइन, हिजोको भन्दा अहिले जुन आन्दोलनका परिपाटीहरू छन्, जुन विद्यार्थी सङ्गठन र युवाहरूले गर्ने जुन आन्दोलनहरू छन् त्यो फरक ढङ्गले गए जस्तो लाग्छ। किनभने हिजोको र अहिलेको तपाईँ परिवेश हेर्नुहोस्, विश्वविद्यालयहरूमा क्याम्पसहरूमा गर्ने आन्दोलनका मोडेलहरू फरक छन्। हिजो चाहिँ सिधै चाहिँ बन्द हुन्थ्यो, तोडफोड हुन्थ्यो, तालाबन्दी हुन्थ्यो, टायरहरू बालिन्थे, पुलिससँग झडपहरू हुन्थे। अहिले त त्यो परिस्थिति त छैन नि त। थोरै थोरै ठाउँमा के अवशेषहरू हुने कुरालाई त्यसलाई नर्मल रूपमा लानुपर्छ। तर के हो भने समग्र रूपमा यो देशमा चाहिँ क्याम्पसहरूमा चाहिँ राजनीतिक आस्थाको आधारमा तपाईँले विश्वविद्यालयमा अथवा क्याम्पसहरूमा चाहिँ पहिलेको तुलनामा चाहिँ 60% चाहिँ घटेको जस्तो लाग्छ मलाई। आन्दोलनका स्वरूपहरू परिवर्तन भएको जस्तो लाग्छ। परिवर्तन भएकोमा चाहिँ तपाईँले देख्नुभएकै छ।
त्यसलाई अलिकति फरक बनाएर लैजाने सन्दर्भमा जे जति हुनुपर्थ्यो नि त्यो हुन नसक्नु भए काहीँ तपाईँहरू जस्तै युवा, तपाईँहरू जस्तै विद्यार्थी राजनीतिज्ञहरूको भूमिका त छ नि होइन?
होइन, भूमिका त अब आंशिक रूपमा चाहिँ अब हामी त्योसँग जोडिएका हुनाले अब हामीलाई पनि यो चाहिँ अलि सुर्दिनुपर्छ कि अथवा चाहिँ यो आन्दोलनलाई चाहिँ फरक मुभमेन्टमा बन्द चक्काजामले गर्दा थप विश्वविद्यालय क्याम्पसहरू चाहिँ क्षति हुन सक्ने, थप पठन पाठन लगायत विविध शैक्षिक गतिविधिमा अप्ठ्यारो असुरक्षा, मान्छे सबै अहिले आन्दोलन सबै बुझे अवस्था त छैन नि त। हिजोको चाहिँ सशस्त्र युद्धबाट जस्तो 65-63को आन्दोलन, त्यस्ता आन्दोलनहरू नभए हुनाले अहिले पछिल्लो पुस्ता त केही एउटा नयाँ पुस्ता उत्पादन भइसक्यो नि त। जस्तो 15-16 वर्षको 11-12 पढ्ने त त्यो सबै नयाँ जेनेरेसन भयो नि त। त्यसो हुँदाखेरि यसको प्रारूप कस्तो हुने, विश्वविद्यालयमा चाहिँ राजनीतिक सङ्गठन अथवा क्याम्पसमा कस्तो खालको चाहिँ राजनीतिक स्ट्रक्चर बनाउने अथवा चाहिँ कस्तो खालको चाहिँ राजनीति परिचय दिने या साङ्गठनिक दिने अथवा विद्यार्थीलाई छुट्टै खालको चाहिँ काउन्सिल जस्तो दिने भन्ने बारेमा चाहिँ राष्ट्रिय पोलिसी बन्नुपर्ने आवश्यकता होला। तर अहिले नै सबै कुरा चाहिँ सकिहालेको तपाईँ अवस्था देख्नुहुन्न। तपाईँ काठमाडौँ शिक्षालयमा हेर्नुहोस्, होइन, महँगो फी छ।
सकिएको भन्दा पनि यो राजनीति जब जब अलि बिग्रिएको जस्तो, राजनीति अलि लरबरिएको जस्तो देखियो भने युवा राजनीतिज्ञ अथवा युवा सहभागिताको विषय उठ्छ, विद्यार्थी राजनीतिको कुरा उठ्छ। तर यसो सरसर्ती हेऱ्यो भने नि सक्षम युवाको खोजी पनि हुन्छ राजनीतिमा बिग्रँदै जाँदा, तर आफ्ना छोरा भाइ भतिजा जो जो हुन्छन् नि त्यो राजनीतिबाट अलग होस् भन्ने चाहनु भने तपाईँहरू जस्तै अघिल्लो पुस्ता, त्यो विद्यार्थी अथवा युवा राजनीतिको अघिल्लो पुस्ताले सही काम नगर्दा नै त्यो अलि बाहिरै बसोस् भन्ने चाह हो नि होइन आम मान्छेहरूले।
हो, त्यो आंशिक रूपमा तपाईँले भनेको कुरामा राजनीतिसँग सकभर चाहिँ नजडिदिए भएको भए हुन्थ्यो भन्ने कुरा यो राजनीतिक सिस्टमप्रतिको वितृष्णा हो। राजनीतिप्रति नराम्रो होइन कि उहाँहरूको दृष्टि, राजनीतिमा जोडिएर के पायो त, होइन, राजनीतिमा जोडेर के उपलब्धि भयो त, होइन, क्याम्पस बन्द भए, हडताल भए, तालाबन्दी भए, कतिका चाहिँ चोटपटक लागे, घाइते भए, होइन। त त्यसको निष्कर्षमा तपाईँले भनिहाल्नुभयो राजनीति पनि केही हिसाबमा चाहिँ जुन हिसाबमा ट्र्याकमा जानु पर्थ्यो, केन्द्रमा केन्द्रीय राजनीतिमा जुन चाहिँ ट्र्याकमा आउनु पर्थ्यो अथवा चाहिँ नयाँ पुस्तालाई चाहिँ जुन ढङ्गले चाहिँ अपग्रेड गर्नु पर्थ्यो त्यो भइरहेको छैन नि त पार्टीभित्र। आन्तरिक पार्टीभित्रको युवा पुस्ताहरूलाई चाहिँ अपग्रेड गर्ने कुरा अथवा युवा पुस्तालाई नै भूमिका दिनुपर्ने खालको कुरामा त छैन नि त। तपाईँ क्याम्पसमा होस् अथवा चाहिँ केन्द्रीय राजनीतिमा होस् अथवा चाहिँ युवामा होस्, जहाँ होस्, जुन पदमा बसिराख्यो त्यो पदमा सधैँ बसिराख्ने चाहिँ आम प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि अलिक समस्या चाहिँ भएको छ।
त्यो बसिराख्ने प्रवृत्ति कि युवाहरूले त्यो नेतृत्व लिने गरी अगाडि बढ्न नसकेको
होइन, नेतृत्व लिन सक्ने पनि चाहिँ ल्याकत राख्छन्, तर कुरा के रह्यो भने पुरानो एउटा पुस्ता, नयाँ पुस्ता र पुरानो पुस्ता बिच जुन ग्याप छ नि,
क्या ल्याकत राख्छन्? धेरैजसो पुराना राजनीतिक दलहरू, तपाईँकै दल भनौँ, नेकपा एमालेमै भनौँ अथवा नेपाली कङ्ग्रेस भनौँ, नेकपा माओवादी केन्द्र भनौँ, त्यो जुनसुकै दलमा कार्यकर्ताहरू हेऱ्यो भने युवा नै छन् हरेक जसो दलमा। तर तपाईँहरू जस्तो युवा चाहिँ पदप्राप्तिका लागि त्यो शीर्ष नेतृत्व अथवा चाहिँ आफ्नो गुटमा चाहिँ कुन चाहिँ दायी छ उनीहरूका अघि पछि लागिरहनुहुन्छ, जसकारण चाहिँ नेतृत्व प्राप्त गर्न त्यसरी प्राप्त गर्न खोज्नुहुन्छ, त्यसकारण युवाहरूको सहभागिता कम हुन्छ भन्छन् क्या।
होइन, तपाईँले भनेको कुरामा आंशिक रूपमा अब नेकपा एमालेमा त धेरै युवाहरू जस्तो 40 वर्षभन्दा माथिलाई त तपाईँ आरक्षण राखेर चाहिँ माथि अपग्रेड गराएको छ, तर यतिले मात्र पुगेको छैन। किनभने विदेश
त्यही त, त्यसरी शीर्ष नेतृत्वबाट प्राप्त हुने केही हुन्छन् नि, उनीहरूका अगाडि पछाडि लाग्दै गर्दा त्यसरी चाहिँ सहभागी हुन सके, तर नेतृत्वलाई चुनौती दिने गरी युवाहरू अगाडि आउन सकेनन्, जसका कारण पछाडि परे।
होइन नेतृत्वलाई चुनौती दिने खालको कार्य पनि अब जुन हिजोको जुन परिपाटी छ र नयाँ पुस्ताको बिचमा धेरै ग्याप भयो। त्यो ग्याप हुँदाखेरि के भने नयाँ युवालाई चाहिँ नेतृत्व लिनलाई पनि अलिकति डर, र पुरानो पुस्तालाई पनि नयाँ पुस्तालाई चाहिँ विश्वास नगरिरहेको अवस्था। हामी छौँ, केटाकेटी हुन्, अब तल्लै छन्, यिनीहरू सिक्दैछन्, बिस्तारै बिस्तारै पालो आउँछ, हाम्रो उमेर यिनीहरूको आइहाल्छ नि भन्ने जुन ढङ्ग छ, जुन सबै पार्टीभित्र छ, यो चाहिँ आम चाहिँ पार्टीभित्र अहिले नयाँ पार्टी अथवा पुराना पार्टीभित्र जुन चाहिँ कल्चर छ, अनि त्यो कल्चरले चाहिँ जडा गाडेको चाहिँ हो। त फेरि चाहिँ युवा नेतृत्व गर्न नसक्ने भन्ने खालको पनि होइन, फेरि युवा नेतृत्व गर्न सक्षम हुनुहुन्छ।
त्यो कल्चरले जरा गाडे हो कि जस्तो तपाईँहरूकै पार्टीमै हेऱ्यो भने नेतृत्वलाई चुनौती दिन थाल्यो भने के हुँदो रहेछ भने जिम्मेवारी नदिएर कसरी थन्काइँदो रहेछ भन्ने तपाईँकै पार्टीका कुनै बेलाका उपाध्यक्ष चाहिँ भीम रावललाई हेऱ्यो भने पुग्छ क्यार। अब त्यसो हुँदा तपाईँहरूमा त्यो नेतृत्व खोसेर लिनुपर्छ भन्ने हिम्मत त कहाँबाट आउने भयो र होइन?
नेतृत्व खोसेर लिनभन्दा पनि कार्यक्रम के अरे सङ्गठनको विधि पद्धतिमा रहेर नेतृत्व लिने कुरा हो। यहाँ खोसेर लाने, आन्दोलन गरेर लाने भन्ने जुन छ, अलिकति परिपाटी चाहिँ फरक ढङ्गले जानुपर्छ।
भिडेरै लानुपर्छ होला नि नेतृत्व त।
एउटा नेतृत्व प्रतिस्पर्धात्मक हिसाबमा युवाहरूले चाहिँ हामी लिन्छौँ भन्ने खालको आँट गर्नुपर्छ। यो देश बनाउने भने युवाले नै हो, होइन? त्यसो एउटा पुस्ता छ, अब उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
त्यही त मैले उदाहरण प्रस्तुत गरेँ। नेतृत्वसँग चाहिँ नि त्यो नेतृत्वलाई काउन्टर दिने प्रयास गर्यो भने सधैँ कसरी निशानामा परिदो रहेछ नेतृत्वको भनेर चाहिँ भीम रावललाई हेरे पुग्छ तपाईँहरूकै पार्टीमा।
होइन, त्यो उहाँको कुरा अब उहाँले चाहिँ प्राप्त गर्नुभएकै छ जस्तो लाग्छ मलाई, होइन? उहाँले चाहिँ उहाँको कुरा उहाँले नै भन्ने कुरा मैले यसबारेमा धेरै प्रतिक्रिया दिन चाहिनँ। तर नेकपा एमालेभित्र सम्पूर्ण युवा विद्यार्थी, होइन, युवा मैत्री पार्टी नेकपा एमाले छ, तपाईँले देख्नुभएकै छ, होइन?
तपाईँकै पार्टीको कुरा हो।
या चाहिँ स्थानीय तहमा होस् या सङ्घमा होस् या प्रदेशमा होस्, सबै ठाउँमा नेकपा एमाले जति, होइन, नेकपा एमालेमा जुन युवालाई समावेश भएको छ त्यो ऐतिहासिक नै छ। तपाईँ महेश बर्तौला, सुनिता बराल जस्ता, होइन, तपाईँ 40 वर्षकै वरिपरि हुनुहुन्छ उहाँहरू, होइन?
नेतृत्वले चाहेमा, नेतृत्वको अघि पछि घुमेमा, नेतृत्वले चाहेमा, जसले त्यो शीर्ष नेतृत्वलाई रिझाएर चाहिँ त्यसरी पुग्नेहरू चाहिँ सबैजसो राजनीतिक दलहरूमा छन्, तर नेतृत्वलाई काउन्टर दिएर अगाडि आउन सक्ने युवा चाहिँ देखिएनन् भन्छन् क्या। मैले भने होइन, यो राजनीतिका जानकारहरूले भनेको।
होइन, यो भन्न त राजनीतिक जानकारहरू पनि तपाईँ आफ्नो ढङ्गको, तपाईँ यहाँ हरेक विश्लेषकहरू पनि आफैमा विश्लेषक मात्रै भयो कि तपाईँ उहाँहरू कुनै राजनीतिसँग जोडिएर उनीहरूले गरेको पार्टी पद्धति सिद्धान्त कुनै एउटा थ्योरीमा कमसेकम उहाँहरूको पछाडि हुनु पऱ्यो नि त। केही छैन, तपाईँ मलाई विश्लेषण गर्न मन लाग्यो, मैले विश्लेषण गरेको कुरा ठिक हो भन्ने चाहिँ नेपालमा कस्तो खालको हो भने बौद्धिक अराजकता भन्ने भयो, राजनीतिक अराजकता भयो, तपाईँ सबै सेक्टरमा लागू भयो कि शैक्षिक क्षेत्रमा पनि त्यो कुरा तपाईँले अघि भनिहाल्नुभयो नि, शिक्षा क्षेत्रमा पनि त्यस्तो छ, शैक्षिक के अरे राजनीतिक क्षेत्रमा पनि छ, यता अरू क्षेत्रमा पनि छ। राजनीतिक विश्लेषक भनेका छन्, उहाँहरूले चाहिँ यो देशका लागि गरेको योगदान, यो देशका लागि खेलेको भूमिका, उहाँको ब्याकग्राउन्ड हेर्दा तपाईँ कहीँ भेटाउनुहुन्न यो देशका लागि योगदान गरेको। तपाईँ विश्लेषक भन्नुहुन्छ, विश्वविद्यालय बुद्धिजीवी भन्नुहुन्छ, बुद्धिजीवीहरूले यो देशका बारेमा लेखेको, यो विश्वविद्यालयको बारेमा यो देश बनाउनुपर्छ भने लेखेको कहीँ छैन। तपाईँ जुन जुन चाहिँ तपाईँहरूको यो अन्तर्वार्तामा आइराख्नुहुन्छ, उहाँहरूको कुरा सुन्दा नि सोध्नुहोस्, तपाईँ एकपटक चाहिँ उहाँहरूलाई मजाले सोध्नुहोस्, विश्वविद्यालयका बारेमा तपाईँले के गर्नुभयो त? अरूलाई विश्वविद्यालय विद्यार्थीले गरेनन्, प्राध्यापकले गरेन, गभर्मेन्टले गरेन, सरकारले गरेन, फलाना भिसीले गरेन भन्दा पनि तपाईँ रहँदा के गर्नुभयो? कक्षामा तपाईँको प्रोफेसर कसरी हुनुभयो? तपाईँ कसरी चाहिँ बुद्धिजीवी हुनुभयो? तपाईँ बुद्धिजीवी प्रमाणपत्र तपाईँको इन्डियाबाट आएका विश्वविद्यालय इक्विपमेन्टमा चाहिँ नक्कली सर्टिफिकेट हुन् कि भन्ने चाहिँ तपाईँ छानबिन गर्दा नक्कली सर्टिफिकेट हुन्छ नि। यहाँ कतिका त ती सर्टिफिकेट चाहिँ इक्जाम नै दिएको अवस्था छ नि त देशमा।
त्यसरी देखे त सरकारले नै कारवाही पनि गर्छ नि कतिपय।
अनि मैले भनेको यो देशमा चाहिँ सबै क्षेत्रतिर वितृष्णा चाहिँ उत्पादन गर्ने एउटा समूह छ, या बौद्धिक रूपमा होस् या राजनीतिक हिसाबमा होस् या चाहिँ युवाका क्षेत्रमा होस्, युवाहरूलाई चाहिँ डिमोरलाइज गर्ने, यो देशमा बस्न हुँदैन, क्याम्पसमा पढ्नु हुँदैन भनेर चाहिँ एउटा समूह छ। त्यो समूहले चाहिँ राजनीतिप्रति, विद्यार्थी नेताप्रति, युवाप्रति, यो देशको चाहिँ विकास निर्माण विरोधी तत्त्वहरू छ, उहाँहरूप्रति हामीले सचेत हुन आवश्यकता छ।
त्यसो भने यसो भन्नु न, हामीले यो राजनीतिमा युवा त बन्यौँ, तर के का लागि राजनीति?
राजनीति यो देश बनाउन, यो देशमा चाहिँ नागरिकलाई समृद्धितर्फ, आर्थिक समृद्धितर्फ यो देशलाई लैजान र जुन विदेशको ट्रेन जागिरको सिलसिलामा मान्छे जब विदेश जानुपर्छ अथवा या रोजगारीको सिलसिलामा होस् या पठन पाठनको सिलसिलामा मान्छे विदेश जाने क्रमलाई रोक्नलाई यो देशको राजनीतिमा
अलिकति प्रश्न भनिदिनुहोस्।
स्थिरता।
तपाईँ अखिलको राजनीति गर्दै मातृपार्टी नेकपा एमालेको राजनीति गर्दै हुनुहुन्छ, तपाईँ राजनीतिकर्मी भएर गर्ने चाहिँ के हो?
राजनीतिकर्मी भएर मैले युवाका क्षेत्रमा अथवा विद्यार्थीका क्षेत्रमा जनचेतना अथवा विद्यार्थीका क्षेत्रमा जनचेतना जगाउने र विद्यार्थीका जस्तो तपाईँलाई मैले भनिहालेँ, तपाईँले के गर्नुहुन्न, मैले त्रिभुवन विश्वविद्यालयमा जुन नेतृत्वमा रहँदा त्रिभुवन विश्वविद्यालयमा मैले देशैभरिका जस्तो गाउँमा बसेका पीडितका छोरा काठमाडौँ आउन नसकेका सर्टिफिकेटहरू काठमाडौँ आउनुको दिनमा होइन।
मैले अलिकति यो जान्न खोजेँ, तपाईँले अघि विश्वविद्यालय चाहिँ नि बुद्धिजीवी भनेकाहरू जहाँ जहाँ जे जे समस्या छ भन्नुभयो नि, जस्तो तपाईँ राजनीतिकर्मी भएपछि जस्तो अहिले देशमा जे देखिया छ नि, गरिबी, बेरोजगारी, पछौटेपन, कामका लागि विदेश धाउनुपर्ने बाध्यता, वर्ग वर्ग बीचको खाडल, जातपातको समस्या, लैङ्गिक समस्या, यी सबै हल हुन्छन्?
सुन्नु, मैले भन्नु के का लागि भन्नु, सेवाका लागि, सामाजिक सेवाका लागि हल हुने भने एकैचोटि चाहिँ यो जादु जस्तो त हुँदैन, बिस्तारै बिस्तारै चाहिँ परिवर्तन भएको त छ नि। हिजोभन्दा आज तपाईँ हामी जति बेर चाहिँ काठमाडौँमा 60 62तिर 58भन्दा अगाडि 2081 सालको काठमाडौँको चेतना फरक छ नि, छैन? यो चेतना के का कारणले प्राप्त, ए राजनीतिक कारणले प्राप्त भएको होइन त?
मैले जान्न खोजेको खास चाहिँ यो राजनीतिमा युवा सहभागिता त भन्यौँ, तर फगत राजनीतिले मात्र यो देशको मुहार त बदलिँदैन होला।
होइन, राजनीतिक कारणले हो कि राजनीतिक चेतना कारणले हो कि? त्यस मैले भने नि त त्यसका लागि मापदण्ड यो देश समृद्धितर्फ राजनीतिक स्थिरता गरेर स्थिर सरकार बनेपछि अथवा विकास निर्माणका मैले उद्यमशीलता अथवा रोजगारीका अवसरहरू देशमै चाहिँ तयार भयो भने राजनीतिक प्लेटफर्म राजनीतिप्रति अथवा चाहिँ देशको विकास निर्माणका लागि युवा यहीँ बस्ने कुरा त आफै सिर्जना हुन्छ नि त, हुँदैन? ठुल्ठुला उद्योग कल कारखानाहरू यो देशमै रहने हो भने होइन, त्यसका लागि राज्यले चाहिँ नीति नियम अथवा चाहिँ बजेट तर्जुमा गर्ने हो। जस्तो सातवटै प्रदेशमा चाहिँ सातवटै चाहिँ
त्यो त तपाईँहरूकै मूल नेतृत्वले पनि सधैँ जसो भन्दै आएको, जस्तो मूलधारका राजनीतिक ठुल्ठुला नेताहरूलाई ल्याएर सोध्यो भने पनि त्यही भन्नुहुन्छ, यसो हुनुपर्छ भनेर। हुन्छ चाहिँ कसरी? खास यो आदर्श यो नेपाल यस्तो हुनुपर्छ भनियो, आदर्श नेपाल यस्तो हुन्छ भनियो, सुन्दर नेपाल यस्तो हुन्छ भनियो, हुनुपर्छ, हुनु चाहिँ कस्तो पर्छ खास?
हुन चाहिँ अब हाम्रो चाहिँ प्रष्ट दृष्टिकोण समृद्ध नेपाल सुखी नेपाली भन्ने हाम्रो पार्टीको अथवा हाम्रो पार्टी अध्यक्ष अहिले वर्तमान प्रधानमन्त्रीको तपाईँ देख्नुभएकै छ होइन। हामीले चाहिँ नेतृत्वमा केपी शर्मा ओलीकै नेतृत्वमा अहिले तपाईँ सुरुङ मार्ग, नेपाल सुरुङ मार्गको देश भन्नुभयो उहाँले 74 सालमा, अहिले सुरुङ मार्ग भन्यो। अब पानी जहाज भन्नुभयो, पानी जहाज पनि तपाईँ देखिहाल्नुभयो चितवनमा होइन, चितवनमा चाहिँ बोटिङ गरिरहेको देखिरहनु भएको छ। रेल भन्नुभएको छ, रेल पनि बनेकै सानो सानो बनेका छन्।
साना साना स्टिमर ल्याएर चलाउँदैछन् आम मान्छेहरूले।
एउटा सपना देखाउनु भएको छ केपी बाले होइन, जुन केपी बाले सपना जगाउनु भएको छ अहिले युवाहरूका बिचमा। अहिले तपाईँ जुन हेर्नुहोस् सेयर बजार पनि होइन, आर्थिक समृद्धिका सूचकहरू त अहिले केपी बाको नेतृत्वमा आइसकेपछि त देशमा केही राजनीतिक रूपमा चाहिँ र आर्थिक हिसाबमा चाहिँ देशमा चाहिँ मान्छेहरूमा चमक त आएको छ नि त। यही हो राजनीति। यसरी चाहिँ तपाईँ स्थिरता हुँदै गयो भने बिस्तारै बिस्तारै हुने हो। अहिले गाउँ गाउँमा सडक पुगेको छ
यो राजनीतिमा पनि, तपाईँले भनेकै राजनीतिमा पनि नयाँ सरकार तपाईँहरूको पार्टी सम्मिलित सत्ता समीकरण बनिसकेपछि सुरुवाती चरणमा केही उत्साह देखियो, जस्तो एकै दिन चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूले एउटै समारोहमा शपथ लिए, आम मान्छेहरूले त्यसको चाहिँ प्रशंसा पनि गरे। तर जब तपाईँहरू प्रदेशतिर पुग्नुभयो त्यही भाँडभैलो देखिन सुरु भयो, भ्रष्टाचारको सन्दर्भमा चाहिँ नि हदम्याद राख्न थाल्नुभयो भनेर आलोचना हुन थाल्यो। बिस्तारै जुन ठाउँमा थियो त्यही ठाउँमा देखिएपछि अगाडि त कहाँ जाने देखियो र?
होइन, त्यो भ्रम मात्र हो। हामीले अपेक्षा गरेका छौँ दुईटा ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सरकारले देशमा युवा विद्यार्थी र यो देशका बारेमा लामो समय भइरहेको अस्थिरतालाई स्थिरतातर्फ लैजाने र देशको चाहिँ कायापलट गर्ने योजना छ। तपाईँ त्यो देखिरहनु भएको छ। बिस्तारै बिस्तारै मैले भनिहालेँ नि त, तपाईँ केही न केही परिवर्तन भएको छ। तपाईँ 2 महिना अगाडिको चाहिँ कोष र 2 महिना पछाडिको अहिलेको चाहिँ राजनीतिक ट्रेन्ड र फरक ढङ्गले पाउनु भएकै छ
हामी एकदम अन्त्यमा छौँ, अन्तिममा भनिदिनुहोस् त, यो विद्यार्थी अथवा युवा सहभागिताको कुरा त गऱ्यौँ, नेतृत्वमा पुग्ने भन्ने सन्दर्भका विषयहरू पनि उठे, तर को पुग्ने भन्ने मात्रै सवाल उठ्यो क्या। खास चाहिँ नेतृत्वमा को पुग्ने भन्नुभन्दा त्योभन्दा अगाडि पनि कस्तो नेतृत्व भन्ने हुन्थ्यो होला नि, त्यो खालको संवाद अथवा त्यो खालको बहस तपाईँहरूका सङ्घ सङ्गठनहरू, युवाका सङ्गठन होलान्, विद्यार्थी सङ्गठनहरू होलान्, तपाईँहरू जस्तै युवा नेताहरू हुनु होला, कतिको चल्छ?
होइन। अहिले छलफल चाहिँ यो राष्ट्रिय रूपमा मैले भनिहालेँ नि त, शैक्षिक बहसका विषयवस्तुहरू जस्तो अखिलले अस्ति चाहिँ शैक्षिक महोत्सव गर्यो, तपाईँले देखिहाल्नुभयो होइन। यसरी युवाका बारेमा युवा महोत्सव गरेर होइन यो देशको युवा नीति कस्तो बनाउने र युवा नीतिका बारेमा जस्तो यो जुन युवा उमेरको समय जुन मान्छे विदेशमा गएर जुन श्रम गर्ने उमेर जुन विदेशमा खर्च गरेर विदेश चाहिँ विदेशकी कन्ट्रीहरू चाहिँ डेभलपमेन्ट भइरहेछ, तर नेपाल चाहिँ श्रम बेचिरहेछ। अनि यसलाई श्रम नेपालमै रोकेर नेपालको विकास निर्माण गर्ने र नेपाललाई आर्थिक समृद्धितर्फ लैजाने भन्ने बारेमा राष्ट्रिय पोलिसी गभर्मेन्टले सरकारले बनाउनुपर्छ र विद्यार्थी युवाका लागि यो देशमै बस्ने वातावरण सिर्जना गरेर रोजगारी सिर्जना गर्नुपर्छ र यो देशलाई जब रोजगारी सिर्जना हुन्छ त्यसपछि आर्थिक वृद्धि हुन्छ, मान्छे चाहिँ सक्षम हुन्छ, त्यसपछि चाहिँ समाज समृद्धि हुन्छ भन्ने हाम्रो चाहिँ समाजवादको यात्रा तयार हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँ यहाँ बोलाएर समय दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता मदन विष्ट, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।